नमस्ते सबजनालाई, म उत्तम निरौला। अहिले संसारको कुनै पनि कुनामा आफ्नो जीवन निर्वाह गरिरहेका हरेक नेपालीको हृदयमा बास बस्न एउटै सफल व्यक्तित्व काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह। उनले गरेका हरेक गतिविधिहरू चाहिँ सामाजिक सञ्जालमा अपडेट भइरहेको अवस्था छ र मेनली अहिले जुन चाहिँ डोजर सरकारी जग्गा जमिनमा अनैतिक रूपमा बनिएका भवनहरूलाई चाहिँ तोडफोड गरेर हैन अहिले बालेन्द्र शाह वाहवाहका पात्र बनेका छन् क्या, विकास पनि गर्दैछन् सँगसँगै है। नेपाली जनताले देख्दै नदेखेको विकास भनेर यसरी गर्न सकिन्छ भनेर देख्दै नदेखेको नेताले यतिसम्म गर्न सक्छ अथवा भनौँ न प्रमुखले यतिसम्म गर्न सक्छ भन्ने कुराको सम्भावना थाहा पाएका भनेकै बालेन्द्र शाहको कर्मबाट हो क्या। कैयौँ वर्षसम्म राजनीतिक भाषण, विकासका भाषण, समृद्धिका भाषण ठोकेका ती वयोवृद्ध नेताहरूले जुन एउटा भ्रममा नेपाली जनतालाई राखेका छन्, यसलाई चिरफार गरेर नेपाली जनतालाई सत्य अगाडि राखिदिन सफल एउटै व्यक्तित्व बालेन्द्र शाह क्या। म उनको चिप एप्रिसिएसन गर्दै छैन क्या, सस्तो प्रशंसा गर्दै छैन, तर हामी नेपाली जनताहरूले कहाँबाट कुरा थाहा पाउँछौँ भन्दाखेरि हामीले सामाजिक सञ्जालबाट कुरा थाहा पाउँछौँ र सामाजिक सञ्जालमा के चिज मेनली पस्किन्छ भन्दाखेरि चाहिँ जुन चिजमा भ्युवर्सहरू अड्किन्छन् हैन, त्यही चिजलाई बेसी पस्किने अहिलेको जुन ट्रेन्डिङ छ यसमा चाहिँ डिस्ट्रक्टिभ पार्ट बेसी भेटिन्छ र देखिन्छ। तोडेको फोडेको, कसैलाई घरबाट निकालेको, कसैको घर उजाड पारेको हैन, यो चिजमा नेपाली जनताहरू बेसी अड्किने भएको कारणले, भ्युवर्स बेसी पक्रिने भएको कारणले भिडियोग्राफी गर्नेहरूले यो चिजलाई बेसी प्रायोरिटीमा राख्छन्। र म काठमाडौँ महानगरपालिकालाई एउटा सुझाव के दिन्छु भन्दाखेरि, म भुइँ मान्छे है, मेरो सुझाव लिनुहुन्छ लिनुहुन्न जान्दिनँ, तैपनि यो जुन चाहिँ डिस्ट्रक्टिभ पार्टमा जानुभन्दा अगाडि तपाईँहरूले जुन एउटा सुझाव दिनुहुन्छ, वार्निङ दिनुहुन्छ, यो चिजलाई पनि भिडियोग्राफी गर्न लगाउनुहोस् क्या, यसलाई पनि सामाजिक सञ्जालमा पस्किन लगाउनुहोस्। कुनै पनि कवाडीलाई तपाईँले उखेल्दै हुनुहुन्छ भने उनीहरूलाई दिएको वार्निङ लेटरहरू, यो चिजलाई पनि तपाईँले होइन भिडियोग्राफी गर्नुहोस् न। एउटा गोर्खापत्रमा नोटिस कसैले थाहा पाउँछ, कसैले थाहा पाउँदैन होइन, यो चिजलाई पनि भिडियोग्राफी गरेर संसार अगाडि निकालिदिनुहोस् क्या। कसैलाई उखेल्नु छ भने यो चिजलाई 35 दिन अगाडि अथवा 2 महिना अगाडि तपाईँहरूले जुन उहाँहरूलाई वार्निङ दिनुहुन्छ, भन्नुहुन्छ, गएर सुझाव दिनुहुन्छ, कन्स्ट्रक्टिभ रचनात्मक कर्म हो नि त, यो सकारात्मक पक्ष हो नि त। त्यसो गर्नुभयो भने कुनै एउटा नेपाली पनि तपाईँहरूको अगेन्स्टमा उभिँदैन क्या। अहिले कबाडीहरू सडकमा निस्केर आन्दोलन गर्दैछन्, देख्दाखेरि नमिठो लाग्छ, तर यति बुद्धि पुर्याइदिएको थियो पहिल्यै, यो चिजलाई वार्निङ दिएको चिजलाई पनि भिडियोग्राफी गरेको थियो भने त्यो डिस्ट्रक्टिभ पार्ट मात्रै आउने थिएन, कन्स्ट्रक्टिभ पार्ट पनि आउने थियो है। एनिवे, सुझाव लिन मैले दिन सक्ने व्यक्ति त होइन, तैपनि अलिकति नमिठो लागेर मैले चाहिँ होइन, अब मान्छेहरू अगेन्स्टमा निस्किनु होइन, कसैको विरोध गर्नु राम्रो पक्ष होइन नि त, किन भन्दा विरोध को राजनीति त हामीले कैयौँ दिनदेखि कैयौँ जमानादेखि देखिरहेका छौँ नि त होइन।